माननीय सभामुख महोदय, नेपालको राजनीतिक इतिहासमा सम्भवतः हामीले आजसम्म यो कुरा सुनेको छैनौँ कि खेलकुद मैदानको लागि आन्दोलन भयो भनेर। तर जनकपुरधाममा धेरै चाँडै हामी खेलकुद मैदानको लागि आन्दोलन गर्दैछौँ। लक्ष्मणकुटीको नाममा रहेको 17 बिघा जमिन जसको लागि डीपीआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको परिकल्पना पनि भयो, सबै भयो। खेलकुद परिषदले गुठी संस्थानलाई वार्षिक 9 लाख रुपियाँ तिर्थ्यो। त्यसको लागि हामीले अहिलेसम्म 4 करोड रुपियाँ खर्च पनि गरिसकेको थियौँ। तर 81 खोइ के प्रलोभनले हो, त्यसको भाडा दर 49,60,000मा बढाइयो 9 लाखबाट। यसमा पक्कै पनि समृद्ध बिचौलिया, समृद्ध दलाल छिरे जस्तो छ। र त्यसैले गर्दा अब यदि जनकपुरको युवाहरूको त्यो क्रिकेट रङ्गशालाको परिकल्पना, खेलाडीहरूको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुनेछ। त्यसैले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर हामी किसान कहाँ जाँदा किसानहरूले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले म मुख्य बाली धानको तयारी हुँदै गर्दाखेरि पर्याप्त मात्रामा मलको उपलब्धता गराउने र 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डीडीसीले भुक्तानी गर्न सकेको छैन। यस दिशामा नेपाल सरकार र खास गरी कृषि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।